लुटाहार फटाहाका पापको भरियो गडा, लुटाहार फटाहाका पापको भरियो गडा। म यहाँबाट सुरु गरेँ। अब दुर्गा प्रसाई लगायत सबै राष्ट्रवादी शक्तिहरू अहिले यो देशलाई बचाउनु पर्यो। राजाका कुरा पछि हुन्, तर राजा नआइकन यो देश बच्ने नबच्ने भयो। राजाले देश बेच्दैन, राजा देश बेचेर राजा हुन सक्दैन। त्यसै कारणले हामीले यो देश बचाउनका लागि पनि राज संस्था खडा गर्नु पर्यो भनेर आज हामी सडकमा, यो माइती घरमा विभिन्न ठाउँमा कुर्लिएका छौँ, हिँडेका छौँ, आफ्ना अभिव्यक्तिहरू दिएका छौँ। त्यस हुनाले म के भन्छु भने साथीहरू, म एउटा गीत गाउँदैछु। भ्रष्टाचार नेताका पाराले दुःख पाए नेपाली साराले राजै चाहिने भो। भ्रष्टाचारी नेताका पाराले दुःख पाए नेपाली साराले राजै चाहिने भो, राजै चाहिने भो, राजै चाहिने भो, नत्र हामी नेपालीले दुःख पाइने भो। राजै चाहिने भो, राजै चाहिने भो, नत्र हामी नेपालीले दुःख पाइने भो। राष्ट्रलाई विदेशी ऋणै ऋण, जनता कङ्गाल हुँदैछन् दिनका दिन हाम्रो नेपालमा। राष्ट्रलाई विदेशी ऋणै ऋण, जनता कङ्गाल हुँदैछन् दिनका दिन हाम्रो नेपालमा। हाम्रो नेपालमा, हाम्रो नेपालमा जन्मदै 82,000 ऋण छ कपालमा, जन्मदै 82,000 ऋण छ कपालमा। राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन। राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन, देश बचाउन, देश बचाउन, दिनुहुन्न भ्रष्टाचारको धन बचाउन। देश बचाउन, देश बचाउन, दिनुहुन्न भ्रष्टाचारको धन बचाउन।
आस्थाको बन्दी रिहा गर। चोरलाई चौतारो साधुलाई सुनि भनेका यो जनताको आवाज उठाउने।
अब राज संस्था फर्काउनेलाई सबै मैले त भन्ने गएको छु तपाईँहरूको मिडियाबाट नि आज म भन्छु, दलाल भ्रष्ट नेताले देश नाङ्गो बनाउँदा छरिएर बसेका छन् राष्ट्रवादी बनाउँदा, नाङ्ले पसला थापेका छन् जुङ्गाको मोलतोल गरी, नानावादी फलाक्दैछन् मिडियामा अघि। यस्तो पाराले राज संस्था आउँछ? खै यो माइती घरमा यति मात्रै जनता हुनुपर्ने हो? खै जनता कुर्लिएका उर्लिएका, खै जनता कसलाई चाहिएको छ त? हामी जस्ता बुढाखाडालाई चाहिएको छ नेपाल। नेपाल आमाको माया हामीलाई मात्रै रहेछ। खै दिएका युवाहरू, खै यो देशका राष्ट्रवादी देशभक्त भनाउँदा राजावादी भनाउँदा कहाँ गए खै? म यो प्रश्न गर्न चाहन्छु। त्यसै हुनाले मैले भनेको छु राजै चाहिने हो भनेर मैले अघि तपाईँहरूको मिडियामा गीत गाएँ।
धन्यवाद।
धन्यवाद।
हो, मेरो पुरा परिचय, म विगत 30 वर्षदेखि, अहिले 45 वर्ष भएँ, 15 वर्षको उमेर भएदेखि र नेपालमा 46 सालको आन्दोलनमा थोरै मात्र देखेको मैले। त्यो चाहिँ आयातित आन्दोलन थियो। गणेशमान सिंहजीको घरमा एउटा चाहिँ इन्डियाको एउटा दूत आएर चाहिँ उब्जाएको आन्दोलन थियो। त्यो आन्दोलनले नेपालको एउटा राम्रो व्यवस्था, पञ्चायती व्यवस्था त्यहाँ एकदल थियो, तथापि त्यो बेलामा धेरै उद्योग खोलेका थिए, नेपालको स्वर्णिम काल थियो, त्यो व्यवस्थालाई भत्काए। त्यसपछिको संविधानलाई हामीले मानेकै थियौँ, तर जब माओवादी विद्रोह सुरु भयो र यो देशमा विखण्डनको सुरुवात भयो, त्यस पछाडि भने म निरन्तर आन्दोलनमा छु।
आज जुन यो आन्दोलनमा हुनुहुन्छ, गणतन्त्र मुर्दाबाद भन्दै हिँडिरहनु भएको छ नि।
हजुर हजुर, एकदमै यो त कामै नलाग्ने व्यवस्था हो कि हाम्रो देशको माटो, हावा, पानी कुनै पनि चिज सुहाउँदो व्यवस्था नै होइन। त्यसैले त यो जनताहरू हेर्नुहोस् त, आज गाउँ खाली भइसक्यो, युवाहरू बेरोजगार भइसके, मध्यम वर्गका मान्छेहरू यति पीडित भएको छ कि सीमा नै छैन, गरिखाने मान्छेलाई काम छैन। अब यो व्यवस्था के का लागि र कसका लागि त भन्दा यिनै अहिले आएका दलहरू जुन छन् नि, यिनका अरौटे भरौटेलाई पाल्न पोस्न भन्दा अरू कुनै पनि काममा आएन। आम नेपाली जनता, भुइँ मान्छे जनताको कुनै पनि आवाज सम्बोधन भएन। योभन्दा फार बेटर, 100 टाइम्स बेटर चाहिँ हिजोको राज संस्था थियो, पञ्चायत काल थियो बरु, त्यति बेला स्वर्णिम काल थियो, त्यति बेला हामीहरू विदेशीलाई आपद विपद पर्दाखेरि सहयोग गर्ने अवस्थामा थियो। आज हामी देशै मागेर खाने, कहिले एमसिसीको नाममा माग्छ, कहिले बिआरआईको नाममा माग्छ हो, र चाहिँ अहिले चाहिँ कर्मचारीलाई तलब खुवाउन समेत यिनीहरूले ऋण काटेर ल्याउनु पर्ने अवस्था जुन आयो, देशै ऋणमा भएपछि अब व्यक्तिहरू त सबै ऋणमा माइनसमा अब के केमा छौँ, अवस्था त तपाईँलाई पनि थाहा छ। के तपाईँ खुसी हुनुहुन्छ आजको व्यवस्थादेखि? हुनुहुन्छ? मैले यो प्रश्न तपाईँलाई गरेँ, यदि तपाईँ खुसी हुनुहुन्छ भने, यदि अर्को मान्छे खुसी हुनुहुन्छ भने प्रश्न खुसी हुनुहुन्छ, कारण दिनुहोस् के कारणले खुसी हुनुहुन्छ या अर्को मान्छे के कारणले खुसी हुनुपर्ने, मलाई कन्भिन्स गराइदिनुहोस्।
म त खुसी छु। धेरै कारण छ। जसरी अब म यहाँ हजुर समक्ष पुगेर हजुरलाई एउटा क्वेसन गर्न पाएको छु, हजुरले मसँग एन्सर दिन रहन सक्नु भएको छ भने मैले एउटा एन्सर दिइनँ है।
ओहो, तपाईँले बोल्न पाउने कुरातिर इङ्गित गर्नुभयो होला। बोलेकै भरमा आन्दोलनमा सडकमा निस्केकै भरमा आज दुर्गा प्रसाई जस्ता मान्छेहरू, आस्थाका बन्दीहरू आज चाहिँ हिरासतको जीवन बिताइरहनु परेको छ। त्यहाँ बोल्न पाइन्छ नभनौँ, यो बोल्ने बित्तिकै समातेर ल कतिपय उदाहरण छन्। यसरी त हिजो हामीले पञ्चायतकालमा पनि बोल्न पाएको थियो, त्यही बेला लेखेर, त्यही बेला बोलेर, त्यही बेला आन्दोलन गरेर स्थापित भएका भनिएका ती नेताहरूले नै आज शासन सत्ता सम्हालिरहेका छन्। र आज एउटा चाहिँ देशको रक्षा गर्नुपर्ने ठाउँमा बसेका प्रधानमन्त्रीका जुन खालको अभिव्यक्तिहरू आइरहेका छन्, त्यो रक्षकले भक्षक भइरहेको अवस्था छ। यो व्यवस्थाको अन्त्य गर्नको लागि र यो देशलाई एकीकरण गर्ने राज संस्था एउटा इतिहाससँग त्यो यहाँको माटो हावापानीसँग चाहिँ मिलेको छ, मिसिएको छ र त्यो व्यवस्थालाई हामी पुनर्स्थापित गरेर हाम्रो अभिभावक एउटा राजनीतिभन्दा माथि उठेको तटस्थ गैर राजनीतिक व्यवस्थाको खोजीको लागि आज हामी यहाँ छौँ।
यो आन्दोलन कहिलेसम्म चल्छ?
यो आन्दोलन निरन्तर जहिलेसम्म हामीले चाहिँ हाम्रो राज संस्थालाई, है मैले एउटा व्यक्तिको विशेषको कुरा गरेको थिएँ, राज संस्थालाई जहिलेसम्म हामीले राजनीतिमा ल्याएर पुनर्स्थापना गर्दैनौँ त्यो बेलासम्म हाम्रो आन्दोलन निरन्तर रहन्छ।
अघिल्लोचोटिको आन्दोलनमा पनि हामीले निरन्तरता दिन्छौँ भनेर भनिरहनु भएको थियो, बिचमा रोक्नु भयो, अहिले पनि त्यस्तै होला कि?
हेर्नुहोस्, यो आन्दोलन हो, राज्य भनेको आफैमा एउटा शक्ति हो। आज राज्य शक्ति कसको हातमा छ भने यी गिने चुनेका मुठीभरका हिजो आयातित व्यवस्था विदेशीको फन्डमा तपाईँको डोनाल्ड ट्रम्पले समेत नेपाल हाम्रो बजेट अमेरिकन जनताले कर तिरेको कर नेपालमा गएर के भयो, दुरुपयोग भयो। के का लागि? धार्मिक सहिष्णुता खलबल गर्नको लागि, देशलाई विखण्डन गर्नको लागि यो फ्रड हो भनेर उहाँले नै भनिसक्नुभयो, त्यो सार्वजनिक भइरहेको छ। त्यो अवस्थामा त्यो आन्दोलन यहाँको चाहिँ प्राकृतिक आन्दोलन थिएन, जैविक आन्दोलन थिएन, त्यस कारण त्यो आन्दोलन त्यो थिएन। तर आजको अब आन्दोलन भनेको वस्तुगत आन्दोलन हो, परिस्थितिले निर्धारण गरेर ल्याएको आन्दोलन हो। यसलाई चाहिँ हामीले नियमितता दिन्छौँ। अब ढिला मसिना केही राज्य पक्षको चाहिँ दमन।
दुर्गा प्रसाई रिहाई गर, दुर्गा प्रसाई रिहाई गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, दुर्गा प्रसाई रिहाई गर, आस्थाका बन्दी रिहाई गर, आस्थाका बन्दी रिहाई गर, दुर्गा प्रसाई, दुर्गा प्रसाई, ओली सरकार, ओली सरकार, गठबन्धन सरकार, गठबन्धन सरकार, तिनकुने घटना छानबिन गर, झुटा मुद्दा खारेज गर, राजा आतङ्क बन्द गर, तिनकुने घटना छानबिन गर, तिनकुने घटना छानबिन गर।
के चाहियो? के चाहियो?
नेपाली नेपाली एक हौ, एक हौ, एक हौ, नेपाली नेपाली एक हौ, एक हौ, एक हौ।
दर्शकबिन, यो दृश्य हो जेठ 16 गतेको र यहाँ यति बेला हिन्दू राष्ट्र र राजाको मुद्दा लिएर सडकमा यति बेला लाखौँको सङ्ख्यामा हिन्दू राष्ट्र चाहने र राजा चाहने दल, पार्टी तथा सामाजिक अभियन्ताहरूको यो भिडले यति बेला नियन्त्रणबाट गइसकेपछि प्रहरी र प्रदर्शनकारी बीच धकलाधकलको अवस्था आइसकेको छ। यताबाट आन्दोलनकारीले घेरिसकेको अवस्था छ।
अवस्था छ, भिड नियन्त्रणबाट बाहिर गइसकेको छ। दर्शक, सुरक्षाकर्मीलाई यति बेला भिड नियन्त्रण गर्न एकदमै हम्मे हम्मे अवस्था भइसकेको छ भने प्रदर्शनकारी हिन्दू राष्ट्र र राजा चाहने पक्षधरहरूले यति बेला आज काठमाडौँमा बृहत कार्यक्रम गरेको छ। लाखौँ सङ्ख्यामा उपस्थित यो भिडले नियन्त्रणबाट बाहिर गइसकेपछि यति बेला प्रहरीको सङ्ख्या सयौँ सङ्ख्यामा प्रहरी सङ्ख्याहरू खटाइएको छ। यहाँको माहौल अस्तव्यस्त भएको छ।
हामी यहीँ बस्ने हो साथीहरू, एकछिन संयमित भएर धैर्य भइदिनुहोस्। माइकको गाडी, यो अगाडिको माइकको गाडी, यो तपाईँहरूको भएको गाडी अलिकति त्यसको पनि माइक यहाँ दिनुहोस्, त्यो गाडीको माइक यो अगाडि साथी, यो अगाडिको गाडी माइक यहाँ दिनुहोस् त। कोर्डलेस माइक छ भने यहाँ दिनुहोस् त त्यो गाडीको।